नमस्कार, म उपेन्द्र अधिकारी। आज म कृषि र कृषकसँग सम्बन्धित कुराकानी गर्नको लागि धुनीबेसी नगरपालिका वडा नम्बर 5 का अगुवा कृषक युद्धप्रसाद नेउपानेको फार्ममा आइपुगेको छु। तर आज म उहाँसँग कुराकानी गर्ने छैन। यसको सट्टामा आज हामीसँग जिल्ला कृषि विकास कार्यालयले के के काम गरिरहेको छ, कस्ता कस्ता कार्यक्रमहरू यो वर्ष सञ्चालन गरिरहेको छ, अघिल्लो वर्ष सञ्चालन भएका कार्यक्रमहरूको प्रभावकारिता के छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ जिल्ला कृषि विकास कार्यालय धादिङका प्रमुख गोविन्द पोखरेल सर। सरलाई स्वागत छ। एउटा मौका पनि पाइयो आज हामीले बारीमा नै आएर कृषिको कुरा चाहिँ खास गरी धेरै मान्छेहरूको चाहिँ कस्तो धारणा हुन्छ भने कृषिको कुरा चाहिँ कार्यालयभित्र बसेर गर्ने होइन, माटैमा आएर गर्नुपर्छ भन्ने हामीलाई धेरै सुझावहरू प्राप्त भइरहेको पनि थियो र हामीले यो एउटा अवसर पनि पायौँ। हजुरलाई आज हामीले किसानको बारीमै भेट्यौँ होइन, खास गरी व्यावसायिक कृषिमा अगाडि रहेको नाम जसको फार्ममा चाहिँ आज हामी बसेर कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ कुराकानीमा।
धन्यवाद। नमस्कार, म गोविन्द प्रसाद पोखरेल, कृषि विकास कार्यालय धादिङको प्रमुखको रूपमा चाहिँ कार्यरत छु। वास्तवमा यहाँले भन्नुभयो जस्तो सर्वप्रथम त कृषि रेडियोमा सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा चाहिँ कार्यालयको तर्फबाट नमस्कार। वास्तवमा यो कृषि रेडियो मार्फत धुनीबेसी नगरपालिका वडा नम्बर 5 स्थित यो युद्धप्रसाद नेउपाने ज्यूको फार्ममा आएर कृषकको खेतबारीमै आएर चाहिँ यो कृषिसँग सम्बन्धित कुरा गर्न पाउँदा, कार्यालयको तर्फबाट योसँग सम्बन्धित कुरा गर्न पाउँदा मलाई पनि अत्यन्त हर्षान्वित चाहिँ भएको छु।
जस्तै हाम्रो कार्यालयले अघिल्लो वर्ष सञ्चालन गरेका, अघिल्ला अघिल्ला वर्षहरू सञ्चालन गरेका कामहरूको प्रभावकारिता चाहिँ कतिको छ, त्यहाँबाट चाहिँ सुरु गरौँ न कार्यक्रमलाई।
कृषि विकास कार्यालय साबिकमा चाहिँ कृषि विज्ञान केन्द्र धादिङको रूपमा रहेको थियो। यो 2000 आर्थिक वर्ष 2080-81 पश्चात चाहिँ यो कृषि विकास कार्यालयको रूपमा चाहिँ नाम चेन्ज भएर आएको छ। साबिक कृषि ज्ञान केन्द्रले प्रदेश सरकार स्थापना भए पश्चात विगत हामी छवटा आर्थिक वर्षमा चाहिँ हामी काम गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ विभिन्न चाहिँ शीर्षकमा चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन्। विशेष गरेर गत आर्थिक वर्षका अथवा त्योभन्दा अघिल्लो वर्षका कार्यक्रमहरू चाहिँ हामीले हेर्दाखेरि धादिङ चाहिँ विशेष गरेर दुई तिनवटा बालीहरूमा चाहिँ अलिकति हामी त्यसमा फोकस भएर ती बालीका प्रवर्धनसँग सम्बन्धित चाहिँ कामहरू चाहिँ गर्दै आइरहेका छौँ। र त्यसमा विशेष गरेर एउटा चाहिँ हामीले तरकारी खेती प्रवर्धन कार्यक्रम भनेर जसले खुला जमिनमा अथवा चाहिँ संरचित संरचना बनाएर सानो ग्रिन हाउसहरू बनाएर संरचित संरचनाहरू बनाएर खेती गर्ने किसानहरूलाई त्यो संरचित संरचनामा के अरे तरकारी खेती प्रवर्धन सम्बन्धी काम गर्ने किसानहरूलाई चाहिँ हामी सहयोग गर्दै आइरहेका छौँ। त्यसै गरेर हामी चाहिँ गत आर्थिक वर्षको मात्रै कुरा गर्दाखेरि चाहिँ हामी करिब करिब चाहिँ कृषि विकास कार्यालयको तर्फबाट 2.5 करोड बराबर चाहिँ धादिङ जिल्लाभरमा चाहिँ यो संरचित संरचनामा तरकारी खेती अन्तर्गत चाहिँ हामीले कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। त्यसबाट करिब चाहिँ 41-61 रोपनी बराबर चाहिँ जमिनमा चाहिँ ग्रिन हाउस अथवा चाहिँ संरचित संरचना चाहिँ निर्माण गर्ने काम भएको थियो। त्यसबाट जिल्लाभरिमा एक किसिमको यो कार्यक्रमबाट किसानहरू प्रशस्त लाभान्वित हुनुभएको छ र राम्रो म्यासेज पनि गएको छ। किन भन्दा यो संरचित संरचना बनाएर चाहिँ यसमा खेती गर्ने चाहिँ एउटा प्रविधि पनि सँगसँगै चाहिँ हस्तान्तरण भएको छ र त्यसबाट चाहिँ बेमौसममा तरकारी खेती गर्ने, गोलभेडा लगायत अरू तरकारी खेतीहरू गर्ने, बेमौसममा खेती गर्ने हिसाबले चाहिँ किसानहरू लाभान्वित हुनुभएको छ। त्यसै गरेर हामीले अरू कार्यक्रमहरूमा रेगुलर क्रियाकलाप हामीले विगतदेखि नै सञ्चालन गर्दै आइरहेको साना सिँचाइ कार्यक्रम मार्फत चाहिँ यसमा चाहिँ सानो सानो सिमेन्टेड पोखरीहरू बनाउने अथवा चाहिँ हामीले यही हामी उभिरहेको फार्ममा पनि हामीले थोपा सिँचाइ को कार्यक्रममा चाहिँ हाम्रो सहयोग भएको थियो। त्यसै गरेर अन्य क्षेत्र जिल्लाभरिमा हामीले सिमेन्टेड पोखरी हुन्छ अथवा चाहिँ सानो कुलो मर्मतहरू अथवा चाहिँ यो पाइप सिँचाइसँग सम्बन्धित अथवा थोपा सिँचाइसँग सम्बन्धित ती प्रविधि अन्तर्गतको चाहिँ साना सिँचाइका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। र अरू चाहिँ खाद्यान्न बाली प्रवर्धन, त्यसै गरेर यो रैथाने बाली, हाम्रो परम्परागत रूपमा खेती भइरहेको रैथाने बालीहरूको प्रवर्धन लगायतका फलफुल प्रवर्धन लगायतका कार्यक्रमहरू विशेष गरेर हामी चाहिँ त्योसँग संलग्न भइरहेको कृषकहरू अथवा त्यो चाहिँ त्यसमा संलग्न हुने कृषकहरूलाई चाहिँ हामीले ती बालीहरूको प्रवर्धन विशेष गरेर धादिङमा हेर्दाखेरि चाहिँ हामीले मेनली चाहिँ तरकारी, त्यसपछि चाहिँ हाम्रो फलफुल र खाद्यान्न बाली, यी बालीहरूमा चाहिँ फोकस भएर र ती बालीहरूसँग सँगसँगै आवश्यक पर्ने अन्य पूर्वाधारहरू, सिँचाइको साना पूर्वाधारहरू, संरक्षित संरचनाहरू लगायतको चाहिँ काममा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यी कार्यक्रमहरू चाहिँ विगतको चाहिँ हाम्रो चाहिँ अनुभव हेर्दाखेरि चाहिँ प्रभावकारी रूपमा सञ्चालन भइरहेको पाइन्छ।
जस्तै मैले यो सुरुमा नै किन जोड्न खोजेको हो भने धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि, जस्तै नगरपालिका गाउँपालिकाको कार्यक्रमहरू सञ्चालन गर्नको लागि सरकारले जनशक्ति पनि दिएन र भएका पहिलाका जुन जनशक्तिहरू हो तिनीहरूलाई चाहिँ प्रदेश अन्तर्गतको कार्यालयमा लिएर गएर राख्यो र उताबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न खोज्यो। हामीले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकेनौँ। ती कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न पाएको भए थप प्रभावकारी हुन्थ्यो भनेर भन्ने हिसाबले चाहिँ मैले यो जोड्न खोजेको। त त्यसो त तपाईँहरूले मासिक रूपमा अथवा अर्धवार्षिक रूपमा, वार्षिक रूपमा पनि समीक्षा कार्यक्रमहरू र यहाँको स्थानीय जनप्रतिनिधिहरू सहितको प्राविधिकहरूलाई नै लिएर गएर तपाईँहरूले समीक्षा कार्यक्रम गर्नुहुन्छ, त्यो एकदमै कम भइसक्यो होला। किनभने तपाईँले भने जस्तो 6वटा आर्थिक वर्ष त हामीले कार्यक्रम नै सञ्चालन गरिसकेका छौँ सङ्घीयतापछिको। अब यो कार्यक्रमको जस्तै डुप्लिकेसन हुने कुरा, हुबहु कार्यक्रमहरू एउटै किसानहरूले 2-3 ठाउँबाट पाउने कुराहरू, ती त्यस्ता कुराहरूको जोखिम चाहिँ अझै पनि रहने भयो। कृषि विकास कार्यालयको, त्यसपछि नगरपालिकाको पनि, नगरपालिका अथवा गाउँपालिकाको पनि, ओडाहरूको पनि कार्यक्रमहरू पनि कृषिका कार्यक्रमहरू हुने भए त्यसबाट चाहिँ तपाईँहरूले त्योबाट जोगाउनको लागि भनौँ न, धेरैभन्दा धेरै कृषकहरूकोमा पुग्नको लागि, एउटा मात्रै कृषकले धेरै सुविधा पाउने भन्दा पनि धेरैभन्दा धेरै कृषकहरूकोमा विस्तार हुनको लागि यो प्रोग्रामको खास गरी सङ्घीयतापछिको प्रोग्राम डुप्लिकेसनका कुराहरू पनि छन्। सङ्घ सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको, त्यसपछि ओडाहरूको विभिन्न सहकारीहरूको कार्यक्रम चाहिँ सबै कृषिसँग सम्बन्धित कार्यक्रमहरू हुनुभयो। त्यसको लागि चाहिँ तपाईँहरूले त्यस्तो केही अनुगमन संयन्त्रहरू त्यसरी केही कामहरू गर्नुभएको छ?
राम्रो प्रश्न चाहिँ सोध्नुभयो। यसमा वास्तवमा यहाँले गर्नुभएको यसमा दुई चारवटा चाहिँ सवाल चाहिँ यहाँहरूको छ यो यहाँको प्रश्नमा। त्यसमा चाहिँ एक एकवटा गरेर चाहिँ म त्यसको चाहिँ जवाफ त्यसको बारेमा चाहिँ भन्ने चाहिँ प्रयत्न गर्नेछु। सबभन्दा पहिला चाहिँ स्थानीय तहमा चाहिँ जुन जनशक्तिको कुरा छ र प्रदेश त्यो स्थानीय तहमा हुनुपर्ने जनशक्ति हाम्रो प्रदेशमा भयो भन्ने कुरा छ। त्यो चाहिँ मलाई त्यो कुरामा चाहिँ त्यति सत्यता छ जस्तो मलाई लाग्दैन। किन भन्दा स्थानीय तहमा यो सङ्घीय संरचना बनिरहँदाखेरि हरेक स्थानीय तहमा कम्तीमा पनि 5 जना कृषि प्राविधिकहरू को चाहिँ एकजना कृषि अधिकृत सहित 5 जना कृषि प्राविधिकहरूको चाहिँ व्यवस्था रहेको छ। र त्यहाँको हेर्नु पर्दाखेरि त्यहाँ सम्बन्धित कृषि शाखामा विगतमा चाहिँ अलिकति दरबन्दी अनुसार चाहिँ कर्मचारीहरू हुनुहुन्थेन होला। अहिले चाहिँ यो लोकसेवाले चाहिँ हरेक वर्ष चाहिँ रिक्रुटमेन्टको काम, भर्नाको काम, छनौटको काम गरिरहेको हुनाले नयाँ कर्मचारीहरू आइराख्नु भएको छ। धादिङको समग्र चाहिँ 13वटा पालिकाको हेर्दाखेरि चाहिँ एउटा दुईवटा पालिकामा बाहेक अन्यत्र चाहिँ पर्याप्त कर्मचारीहरू देखिनुहुन्छ। र जुन चाहिँ हामीले स्थानीय तहले गर्नुपर्ने काम प्रदेशले गरिरहेको हो कि अथवा सङ्घले गरिरहेको हो कि भन्ने सन्दर्भमा चाहिँ विशेष गरेर हाम्रो संवैधानिक रूपमा हेर्दाखेरि कृषि प्रसारको काम गतिविधि अथवा साना किसानहरूलाई समेटेर लानुपर्ने किसिमको गतिविधिहरू चाहिँ स्थानीय तहहरूले सञ्चालन गरिराख्नु भएकै छ। हुन त अब कतिपय चाहिँ एउटै प्रकृतिको काम तिनवटै तहको सरकारले गरिरहेको जस्तो पनि देखिन्छ। र स्थानीय तहको जुन कृषि प्रसार गर्ने, साना किसानहरूलाई चाहिँ त्यहाँ तालिम लगायतका गतिविधिहरू सञ्चालन गर्ने, उहाँहरूलाई चाहिँ स्थलगत रूपमा चाहिँ प्राविधिक सेवा उपलब्ध गराउने अथवा बिउ बिजन लगायतका चाहिँ कुराहरू चाहिँ मा चाहिँ सपोर्ट गर्ने कुराहरू चाहिँ स्थानीय तहले गरिराख्नु भएको छ भने चाहिँ हामी प्रदेशले चाहिँ हामीले सानोभन्दा सानो किसानकोमा धादिङ बेसीबाट हामी जम्मा त्यहाँ चाहिँ 8 जना प्राविधिकहरूको दरबन्दी छ हाम्रो। त्यही 8 जना प्राविधिकबाट जिल्लाभरि सर्भिस दिने, फिल्डमै पुगेर सर्भिस दिने भन्ने कुरा सम्भव हुने कुरा पनि होइन र त्यो हाम्रो चाहिँ त्यो अनुसारको परिकल्पना पनि होइन। जसरी हाम्रो चाहिँ सङ्गठन संरचना बन्यो प्रदेशको त्यो अनुसार पनि होइन। र हामीले चाहिँ व्यावसायिक किसानलाई चाहिँ सपोर्ट गर्ने र मजौला किसिमको हामीले चाहिँ अब बजेटको परिधिले गर्दाखेरि पनि हामी धेरै ठुलो किसिमको अनुदानमा चाहिँ हामी जान सकेको छैनौँ, तर मजौला किसिमको कार्यक्रमहरू हामी चाहिँ त्यसमा चाहिँ सपोर्ट गरिरहेका छौँ। र यसमा चाहिँ सँगसँगै धादिङ जिल्लाकोमा हेर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सङ्घ अन्तर्गतको कार्यालय, त्यसमा चाहिँ विशेष गरेर तरकारी जोन, मकै जोन, यता कृषितिर उहाँहरूको चाहिँ दुईवटा कार्यक्रम छ। हाम्रो चाहिँ कृषि विकास कार्यालयको कार्यक्रम छ र स्थानीय तह अन्तर्गत कार्यक्रम छ। यसमा चाहिँ यो कार्यक्रममा डुप्लिकेसनलाई कसरी हटाउने भन्ने कुराको सवालमा चाहिँ हामी एक त हामी स्थानीय तहको प्राविधिकहरूसँग चाहिँ त्रैमासिक रूपमा चाहिँ उहाँहरूसँग हामी बस्छौँ र प्रत्येक पालिकाको स्थानीय तहको शाखा प्रमुख कृषिको साथीहरूसँग चाहिँ हामी त्रैमासिक रूपमा बस्छौँ र त्यसले एउटा चाहिँ समन्वयको राम्रो चाहिँ एउटा औजारको रूपमा चाहिँ त्यो त्रैमासिक गोष्ठी अथवा बैठक चाहिँ त्यो क्रियाकलाप चाहिँ सञ्चालन भइरहेको छ। त्यसै गरेर स्थानीय तहका चाहिँ अध्यक्ष, त्यहाँको जनप्रतिनिधिहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू अथवा चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यूहरू लगायतको जनप्रतिनिधिहरू एवं कतिपय ठाउँ वडा लेभलसम्म पनि हामी समन्वय गरेर काम चाहिँ त्यसरी अगाडि बढेको छ। हाम्रो समीक्षा गोष्ठीहरू यहाँहरूले भन्नुभए जस्तो समीक्षा गोष्ठीहरूमा चाहिँ उहाँहरूको पनि उपस्थिति हुने गर्छ र अहिले पछिल्लो सन्दर्भमा हेर्दाखेरि चाहिँ चालु आर्थिक वर्षमा चाहिँ हाम्रो एउटा चाहिँ एक वडा एक कृषि उत्पादन कार्यक्रम भन्ने छ। त्यो चाहिँ हामी र हाम्रो प्रदेश सरकारको 60%, स्थानीय तहको 20% र सम्बन्धित लाभग्राहीको 20% भनेर चाहिँ यो 60-20-20 को मोडालिटीमा एक वडा एक कृषि उत्पादन कार्यक्रम भनेर चाहिँ हामीले त्यो कार्यक्रम यस आर्थिक वर्षबाट सुरुवात भएको छ। त्यसले पनि ती पाँचवटा पालिकामा चाहिँ एकदमै राम्रो समन्वयात्मक रूपमा चाहिँ कार्यक्रम भइरहेछ। जस्तो धुनीबेसी नगरपालिकाको कुरा गर्दा पनि हामी चाहिँ यो सुन्तला बालीमा धुनीबेसी नगरपालिकाको वडा नम्बर 6 मा एक वडा एक कृषि उत्पादनको कार्यक्रम चाहिँ त्यो सुरुवात भएको छ र त्यसमा चाहिँ धुनीबेसी नगरपालिकाको हाम्रो प्रदेशको तर्फबाट कृषि विकास कार्यालयको 40 लाख रुपियाँ बजेट, धुनीबेसी नगरपालिकाको 13,34,000को बजेट र लाभग्राहीहरूको त्यही 13,34,000 बराबरको बजेट अनुसार हामी करिब करिब 67 लाखको कार्यक्रम हामी वडा नम्बर 6 मा पनि सञ्चालन गरिरहेछौँ। अब यस्ता गतिविधिहरूले समन्वयात्मक कुराहरू भइरहेको छ र जस्तो चाहिँ एउटै किसानले डबल पाउनुभयो कि पाउनु भएन अथवा एउटै गतिविधिमा डुप्लिकेसन भयो कि भएन भन्ने सन्दर्भमा पनि हामीले चाहिँ स्थानीय तहबाट निर्णय भएको छ भने त्यो निर्णयलाई हामीले चाहिँ अनुदानको निर्णय गर्दा त्यसलाई समावेश गर्ने अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लाई चाहिँ त्योलाई पनि त्यो उहाँहरूको निर्णयलाई पनि विचार गर्ने र जो जो किसानले पाउनु भएको छ त्यो जुन तथ्याङ्क छ त्यो हाम्रा तिनवटा निकायहरू बिचमा, तिनवटा तहहरू बिचमा चाहिँ त्यो आदान प्रदान भएर एक किसिमको समझदारीमा नै यो कार्यक्रमहरू अगाडि बढिरहेको हुनाले डुप्लिकेसनको सम्भावना पनि यसमा चाहिँ छैन भन्ने चाहिँ हाम्रो ठाउँमा हो।
हजुरले यो नीतिगत र हाम्रो व्यवस्थापकीय कुरा पनि जोड्नुभयो। अब हामी फिल्डमा हेरौँ। फिल्डमा हेर्दाखेरि जुन धादिङको सम्भावनाको हिसाबले ठुला सहरहरूको बिचमा अवस्थित पनि भयो होइन, जस्तै पोखरा, नारायणघाट, काठमाडौँ र यसको राजमार्ग जोडिएको हिसाबले त नेपालैभरि सबैतिर चाहिँ यहाँका उत्पादनहरू पनि खपत गर्नलाई सहज तरिकाले जान सक्ने कुरा भयो। र तपाईँहरूले जुन तरिकाले देख्नु भएको छ यसको सम्भावना चाहिँ यसको साँच्ची नै कार्यान्वयन चाहिँ कृषकहरूको तहबाट पनि त्यो अनुसारको भएको छ, उहाँहरू उत्प्रेरित भएर उहाँहरूले उत्पादनमा त्यसरी लाग्नु भएको छ।
वास्तवमा यो उत्प्रेरित चाहिँ अन्य जिल्लाहरूको तुलना गर्दाखेरि चाहिँ यो काठमाडौँबाट नेपालको राजधानीबाट सबभन्दा नजिक रहेको जिल्ला र यो विशेष गरेर यो जुन पृथ्वी राजमार्ग पेरिफेरीको चाहिँ हामीले किसानले उत्पादन गरेको वस्तु तुरुन्तै तुरुन्तै काठमाडौँमा चाहिँ पुगिहाल्ने अवस्थाले गर्दाखेरि पनि अन्य जिल्लाको तुलनामा चाहिँ हाम्रो प्रदेशकै अन्य जिल्लाहरूको हेर्दाखेरि चाहिँ यो जिल्ला चाहिँ त्यो हिसाबले पनि बजारको पहुँचको हिसाबले चाहिँ धादिङ चाहिँ लाभान्वित छ। कृषकहरूकोमा उत्साहितताको हिसाबले कुरा गर्दाखेरि चाहिँ यदा कदा चाहिँ कहिलेकाहीँ चाहिँ अब उत्पादन एकैचोटि ठुलो भोल्युममा हुने अनि किसानहरूले चाहिँ आफूले उत्पादन गरेको चाहिँ कृषि उपजको चाहिँ मूल्य अलिकति नपाउँदा निराश हुने अवस्था जस्तो चाहिँ देखिन्छ। तर जो किसानले रेगुलर चाहिँ खेती गरिराख्नु भएको छ उहाँहरूको चाहिँ के छ भन्दाखेरि अब एउटा बालीबाट अलिकति चाहिँ केही कम नाफा भए अथवा लस भए तापनि फेरि अर्को बालीबाट उहाँहरूलाई चाहिँ त्यसरी कभर भइरहेको पनि हुन्छ। र यो बजारको अवसर अनि त्यसपछि हामी तिनै तहको सरकार होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सङ्घको, हामी कृषि विकास कार्यालय, स्थानीय तहहरूले पनि यो स्थानीय तहको हेर्दाखेरि पनि यहाँ चाहिँ राम्रै चाहिँ कृषिमा सपोर्ट गरिरहेको देखिन्छ यो व्यावसायिक क्षेत्रहरूमा। त्यसले गर्दाखेरि किसानहरू र उत्साहित नै हुनुहुन्छ। किन भन्दा यो धादिङ भनेको चाहिँ भर्खरै व्यावसायिक हिसाबमा गएको होइन, यो चाहिँ दशकौँदेखि चाहिँ यो व्यावसायिक रूपमा खेती गरिरहेको क्षेत्र हो धादिङको, विशेष गरेर यो राजमार्ग छेउछाउको क्षेत्र। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू उत्साहित नै हुनुहुन्छ भन्ने लाग्छ।
अब हामी अन्त्यतिर पनि छौँ। कृषि विकास कार्यालयले यो वर्ष प्रस्तावना आह्वान गरेर धेरैवटा शीर्षकहरूमा लाभग्राही कृषकहरूको छनौट पनि गरिसकेको छ र उहाँहरूलाई सम्झौता गर्नको लागि पनि सूचनाहरू जारी गरिसकेका छ। यो सन्दर्भमा तपाईँ उहाँहरू छनौटमा हुनुभएका कृषकहरू र अन्य कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू थिए, जस्तो हामीले चाहिँ व्यावसायिक तरकारी उत्पादन कार्यक्रम, समृद्धि संरचनामा तरकारी खेती कार्यक्रम अनि कृषि उद्यमशीलता कार्यक्रम भनेर चाहिँ सानसानो उद्यम गर्न चाहने अथवा अरू बालीले नसमेटेका कृषकहरूलाई गर्ने चाहिँ उद्यमशीलता कार्यक्रम, साना सिँचाइ कार्यक्रम, खाद्यान्न, फलफुल, रैथाने बाली लगायतसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो लक्ष्यमा रहेको थियो। त्यो अनुसार चाहिँ हामीले सूचना गरेर उहाँहरूको चाहिँ आवेदन कलेक्सन भएको थियो र उहाँहरूको आवेदन अनुसार चाहिँ हामीले एउटा चाहिँ प्रदेश सरकारले बनाएको कार्यविधि अन्तर्गत र कार्यविधिमा रहेको मापदण्ड अन्तर्गत रहेर हामी कहाँ आवेदन दिने कृषकहरू जे जति आवेदन हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कार्यविधि अनुसारै मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन बमोजिम हामी कृषकहरूको छनौट गरेका छौँ र छनौट भएका कृषकहरूलाई चाहिँ हामीले सम्झौताको लागि चाहिँ आह्वान गरेका छौँ र जे जति कार्यक्रमहरूमा चाहिँ जो छनौटको निर्णय भएको छ उहाँहरूको चाहिँ आगामी हप्ताभित्रमा चाहिँ उहाँहरूसँग चाहिँ सम्झौता हुन्छ र केही कार्यक्रमहरू चाहिँ योभन्दा अगाडि नै सम्झौता भएर अगाडि बढिरहेको अवस्था पनि छ र उहाँहरूलाई चाहिँ विशेष गरेर अब कार्यालयले दिने सहयोग अनुदान भनेको चाहिँ एउटा किसानलाई सानो प्रोत्साहनको रकम हो। किन भन्दा सरकारले राज्यले दिने अनुदान भनेको चाहिँ अब कतिपय चाहिँ राज्यको क्षमतामा पनि भर पर्ने कुरा हो होइन। गत वर्षमा चाहिँ हाम्रो चाहिँ अनुदान अलिकति बढी थियो र यसपालि चाहिँ हाम्रो गत आर्थिक वर्षको हेर्दाखेरि करिब करिब आधा घटेको छ बजेटको अवस्था। त्यसले गर्दाखेरि गत वर्षको भन्दा कम किसान लाभान्वित हुन सक्नुहुन्छ अथवा लाभान्वित हुने किसान पनि गत वर्ष उहाँले चाहिँ जति रकम बराबर हामीले अनुदान सपोर्ट गरेका थियौँ त्योभन्दा कम रकम बराबरको हामी अनुदान सपोर्ट चाहिँ हाम्रोबाट भएको छ। तर उहाँहरू हामीले यसबाट चाहिँ म्यासेज चाहिँ के हो त भन्दा यो अनुदान जे जति अनुदान गइरहेको छ यसको म्यासेज भनेको चाहिँ किसानले जसले चाहिँ व्यावसायिक रूपमा खेती गरिराख्नु भएको छ उहाँलाई चाहिँ उहाँले गरिरहेको खेतीमा चाहिँ केही सपोर्ट गर्ने र उहाँको उत्पादन लागतमा केही न केही घटाउने हाम्रो चाहिँ उद्देश्य, अनुदानको मुख्य उद्देश्य त्यो हो। त्यसले गर्दा उहाँहरूले भोलि उहाँहरूको चाहिँ जुन उत्पादनमा चाहिँ सपोर्ट हुन्छ र उहाँलाई चाहिँ फर्दर चाहिँ अरू थप उहाँहरूको व्यवसायलाई विस्तार गर्न चाहिँ मद्दत पुग्छ भन्ने हो। त्यसले गर्दा यो उहाँहरूले जे जति अनुदान चाहिँ हामीबाट प्राप्त गर्नुहुन्छ उहाँबाट चाहिँ त्यो अनुदानलाई सकेसम्म त्यसबाट प्रभावकारी रूपमा काम गरेर यो अनुदान पाउँदा पनि अथवा अनुदान नपाउँदा पनि उहाँहरूले चाहिँ जुन आफ्नो व्यवसाय गरिराख्नु भएको छ त्यो निरन्तर जो लाग्नुहुन्छ उहाँहरू चाहिँ अब सधैँलाई यो व्यवसायमा टिकी पनि राख्नुहुन्छ, सफल पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एक किसिमको व्यवसायको सफलताको पनि शुभकामना दिन चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो। हामी खास गरी त्यही हजुरले अघि भन्नुभएको जस्तो सुन्तलाको तालिमको सन्दर्भमा हजुर यहाँ आउनु भएको थियो, यहाँ पनि हामी आउनु पायौँ। हेर्नुभयो होला तपाईँहरूले पनि यो फार्मलाई। फार्म घुम्दा घुम्दै कुराकानी गर्ने अवसर पनि दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद। यो सम्पूर्ण दर्शक श्रोताहरूमा पनि कृषि विकास कार्यालयको तर्फबाट यो अवसर प्रदान गर्नुभएकोमा यहाँ विशेष गरेर कृषि रेडियो धादिङलाई धन्यवाद र कार्यालयको तर्फबाट नमस्कार।